Are watching BMHD Television.
ॐ व्याधस्याचरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य यादवपतिरुग्रस्य किं पौरुषम्। कुब्जायः कमनीयरूपमधिकं किं तत् सुधाम्नो धनं। भक्त्या तुष्यति केवलं न च गुणैर्भक्तिप्रियो माधवः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 21 गते मङ्गलबार, तदनुसार सन् 2019 अगस्त 6 तारिक, श्रावण शुक्ल पक्ष षष्ठी तिथि, हस्ता नक्षत्र, साध्य योग, कौलवकरण, आनन्दादि योगमा सौम्य योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला यात्रा र नयाँ कामकाजमा होस पुर्याउनुहोला। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। यात्रामा अलिकति केही चाहिँ भनौँ विभिन्न प्रकारका विघ्न बाधाको झमेला बेहोर्नु पर्ने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग समर्थन तपाईँलाई प्राप्त हुने देखिन्छ। सन्तानबाट पनि अलिकति मनमा खिन्नता नहोला भन्न सकिन्न। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका ढोकाहरू प्रशस्त मात्रामा भेटिनेछन्। मान सम्मान पनि प्राप्त हुनेछ। जग्गा जमिनको विवादमा तपाईँको जित हुने देखिन्छ। लेनदेनको कारोबारमा होस पुर्याउनुहोला। विशेष गरी पठन पाठन अत्यन्त राम्रो रहेको छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको शुभ प्रभावको कारणले तपाईँको रोजगारको राम्रो अवसर मिल्नेछ। नयाँ नयाँ पद प्रतिष्ठाहरू पनि तपाईँलाई मिल्ने देखिन्छ जुन तपाईँले सोच्नै भएको छैन। विशेष गरी स्वास्थ्य सम्बन्धी समस्याको समाधान हुनेछ। पति पत्नीमा अलिकति केही समस्या नआउला भन्न सकिन्न। सन्तान पक्ष अत्यन्त सन्तोषजनक देखिन्छ। अरूलाई राम्रो गर्दा गर्दै पनि त्यति जस प्राप्त भने आज हुने देखिँदैन। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज अलिकति कडा मेहनत गर्नुपर्ने देखिन्छ। मिष्टान्न भोजनको योग आइपरेको छ। विभिन्न प्रकारका अवसरहरू पनि तपाईँलाई मिल्नेछन्। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। पुरस्कार मान सम्मान पनि तपाईँलाई आज मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी अलिकति कडा मेहनत गर्नुपर्ने देखिन्छ। पठन पाठन राम्रो रहेको छ। दाम्पत्यमा अलिकति केही खटपट नहोला भन्न सकिन्न, तर सन्तान पक्ष भने अत्यन्त सबल रहेको छ, सन्तोषजनक रहेको देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज पठन पाठन राम्रो रहेको छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। पानीबाट अलिकति डर देखिन्छ। दैविक प्राकृतिक विपत्तिको सामना पनि गर्नु नपर्ला भन्न सकिन्न, तसर्थ त्यसमा एकदम होस पुर्याउनुहोला। वैदेशिक यात्रा भने अत्यन्त फलदायी हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज नाक कान घाँटी र दाँतको समस्याले दुःख दिने देखिन्छ। तपाईँलाई अलिकति बातको समस्याले पनि नसताउला भन्न सकिन्न, एकदम होस पुर्याउनुहोला। अरू पक्ष पठन पाठन राम्रो रहेको छ। आजकल अलिकति सिर्जनातर्फ मन जानेछ। साथसाथै अलिकति साहित्यिक यात्रा पनि हुने देखिन्छ तपाईँको आज।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको शुभ प्रभावको कारणले तपाईमा एक प्रकारको आँट साहस र पराक्रम बढेर जानेछ। पठन पाठन राम्रो हुनेछ। तपाईलाई विशेष गरी तपाईको तारिफ गर्नेहरू बढेर जानेछन्। सन्तान पक्ष राम्रो रहेको छ। मिष्टान्न भोजनको योग पनि आइपरेको छ, तर अलिकति पति पत्नीमा पनि केही खटपट नहोला भन्न सकिन्न आज। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईमा विशेष गरी आँट साहस बढेर जानेछ। पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। तपाईमा विभिन्न दाँतको समस्या अलिकति चाहिँ देखिन्छ, विशेष गरी त्यसमा होस पुर्याउनुहोला। मिष्टान्न भोजनको राम्रो योग देखिन्छ आज। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावको कारणले नसोचेका उपलब्धिहरू हासिल हुनेछन् आज। विशेष गरी पठन पाठन राम्रो रहेको छ। व्यापार व्यवसाय पनि राम्रो हुनेछ। साथसाथै अलिकति राम्रो होस् भनेर अरूको लागि केही अर्ती उपदेश दिँदाखेरि चाहिँ भने आफैलाई चाहिँ भनौँ विभिन्न प्रकारका अबलगालहरू चाहिँ बेहोर्नु पर्ने देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि शनिको प्रभावले अलिकति चोटपटकको योग देखिन्छ आज। यात्रामा होस पुर्याउनुहोला। वाहनको पनि क्षति हुने देखिन्छ। सन्तानहरू अलिकति आफ्ना अनुकूल भएनन् कि भन्ने मनमा अलिकति खिन्नता बढ्ने देखिन्छ। कसैलाई आज लेनदेन भने नगर्नुहोला, त्यसमा विशेष सचेतता अपनाउनुहोला। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावका कारणले र सूर्यको प्रभावले गर्दाखेरि पद प्रतिष्ठाहरू मिल्ने देखिन्छ। विशेष गरी सरकारी तर्फबाट तपाईलाई मान सम्मान मिल्ने देखिन्छ। जागिरमा पदोन्नति हुने देखिन्छ। साथसाथै अपराह्न पछाडि अलिकति मनमा केही खिन्नता नहोला भन्न सकिन्न। अलिकति मैले चाहिँ केमा मलाई मेरो मनले अलिकति असन्तुष्टि मानिरहेको छ भन्ने अलिकति थम्याउन तपाईलाई गाह्रो पर्ने देखिन्छ आज। तसर्थ अलिकति कुलदेवतालाई चाहिँ यसो पूजा अर्चना गरिदिनु भयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।
You are watching BM HD Television.